Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीय असिस्टेन्ट लेभल 4 को सेकेन्ड पेपरको जीके तयारीको लागि सेट 8 लिएर उपस्थित भएकी छु। यो नेपाल राष्ट्र ब्याङ्क 30 sets in 30 days अन्तर्गतको भिडियो हो र तपाईँहरूलाई अन्य कुनै भिडियोहरू शाखा अधिकृत सुब्बा योभन्दा अगाडिको अरू भिडियोहरू चाहेमा हेर्नु चाहनुहुन्छ भने डेस्क्रिप्सन बक्समा हामीले लिङ्क राखिदिएका छौँ, त्यहाँ लिङ्कमा गएर हेर्न सक्नुहुन्छ। र आजको सेटको पहिलो प्रश्न रहेको छ, आवधिक कर्जा भन्नाले कस्तो कर्जालाई बुझिन्छ? आवधिक कर्जा भन्नाले एक वर्षभन्दा बढी भुक्तानी अवधि कायम गरी प्रवाह गरिएको कर्जा सापटलाई बुझिन्छ। दोस्रो प्रश्न रहेको छ, पाँचौं पारिवारिक बजेट सर्वेक्षणमा तथ्याङ्क सङ्कलनका लागि कुन विधि प्रयोग गरिएको थियो? पाँचौं पारिवारिक बजेट सर्वेक्षणमा तथ्याङ्क सङ्कलनका लागि हाउस होल्ड डायरी मेथड विधि युज गरिएको थियो, प्रयोग गरिएको थियो। तेस्रो प्रश्न रहेको छ, कुनै ब्याङ्क वा वित्तीय संस्थाको शाखाबाट 30 मिनेटको दूरीमा बसोबास गर्ने जनसङ्ख्या आर्थिक वर्ष 2067-68 मा 39% रहेकोमा आर्थिक वर्ष 2077-78 सम्ममा कति पुर्याउने लक्ष्य लिएको छ? कुनै ब्याङ्क वा वित्तीय संस्थाको शाखाबाट 30 मिनेटको दूरीमा बसोबास गर्ने जनसङ्ख्या आर्थिक वर्ष 2067-68 मा 39% रहेकोमा आर्थिक वर्ष 2077-78 सम्ममा 50% पुर्याउने लक्ष्य लिएको छ। चौथो प्रश्न रहेको छ, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार कार्यकारी प्रमुखको नियुक्ति कसले गर्दछ? ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार कार्यकारी प्रमुखको नियुक्ति सञ्चालक समितिले गर्दछ। पाँचौं प्रश्न रहेको छ, नेपाल सरकारले वार्षिक बजेट तयार गर्दा आन्तरिक ऋण लगायत अधिविकर्षको सम्बन्धमा कोसँग परामर्श लिने व्यवस्था छ? नेपाल सरकारले वार्षिक बजेट तयार गर्दा आन्तरिक ऋण लगायत अधिविकर्षको सम्बन्धमा नेपाल राष्ट्र ब्याङ्कसँग परामर्श लिने व्यवस्था रहेको छ। छैटौँ प्रश्न रहेको छ, 32औं ओलम्पिक खेलकुद कहिले र कहाँ हुँदैछ? 32औं ओलम्पिक खेल सन् 2020 जुलाई 24 देखि अगस्त 9 सम्म जापानमा हुँदैछ। सातौं प्रश्न रहेको छ, नेपालको पहिलो महिला चलचित्र निर्देशक को हुन्? नेपालको पहिलो महिला चलचित्र निर्देशक सुचिता श्रेष्ठ हुन्। आठौं प्रश्न रहेको छ, कम्प्युटर विज्ञानमा प्रयोग हुने HTTP को पुरा रूप के हो? कम्प्युटर विज्ञानमा प्रयोग हुने HTTP को पुरा रूप हाइपरटेक्स्ट ट्रान्सफर प्रोटोकल हो। नौं प्रश्न रहेको छ, घाउ निको हुनुमा सहयोग गर्ने भिटामिन कुन हो? घाउ निको हुनुमा सहयोग गर्ने भिटामिन भिटामिन सी हो। दशौं प्रश्न रहेको छ, टोमोग्राफी के का लागि प्रयोग गरिन्छ? टोमोग्राफी एक्सरेको मद्दतबाट कुनै पनि वस्तुको विशेष भाग हेर्न प्रयोग गरिन्छ। 11औं प्रश्न रहेको छ, रचना केशर, कविता कुसुम, सोताला र फुटेको ऐना कृतिका लेखक को को हुन्? रचना केशर कृतिका लेखक गोपाल पाण्डे असीम हुन्। त्यस्तै कविता कुसुम कृतिका लेखक घटराज भट्टराई, सोताला कृतिका लेखक डोरबहादुर विष्ट र फुटेको ऐना कृतिका लेखक बालकृष्ण पोखरेल हुन्। 12औं प्रश्न रहेको छ, नेपाली साहित्यमा तरलतावादका नायक भनेर कसलाई चिनिन्छ? नेपाली साहित्यमा तरलतावादका नायक भनेर फणेन्द्र नेपाललाई चिनिन्छ। 13औं प्रश्न रहेको छ, विक्रम सम्वत 2007 सालको परिवर्तनपछि नेपालमा साक्षरता प्रतिशत कति थियो? विक्रम सम्वत 2007 सालको परिवर्तन लगत्तै नेपालमा साक्षरता प्रतिशत 2% रहेको थियो। 14औं प्रश्न रहेको छ, नेपाल राष्ट्रिय शिक्षा योजना आयोग 2011मा कतिजना सदस्य थिए? नेपाल राष्ट्रिय शिक्षा योजना आयोग 2011मा 46 जना सदस्य थिए। 15औं प्रश्न रहेको छ, देवता र दानव मिली समुद्र मन्थन गर्दा निस्किएको विषलाई के भनिन्छ? देवता र दानव मिली समुद्र मन्थन गर्दा निस्किएको विषलाई कालकुट विष भनिन्छ। 16औं प्रश्न रहेको छ, कर्णाली अञ्चलको डोल्पा जिल्लाको सुर्बी गाउँमा रहेका अविवाहित युवतीहरू प्रत्येक वर्ष पौष 15 गतेदेखि चैत 15 गतेसम्म आफूलाई चाहिने खाद्यान्न र लत्ता कपडा लिएर जङ्गलमा गई जीवन बिताउने प्रथालाई के भनिन्छ? कर्णाली अञ्चलको डोल्पा जिल्लाको सुर्बी गाउँमा रहेका अविवाहित युवतीहरू प्रत्येक वर्ष पौष 15 गतेदेखि चैत्र 15 गतेसम्म आफूलाई चाहिने खाद्यान्न र लत्ता कपडा लिएर जङ्गलमा गई जीवन बिताउने प्रथालाई खुल्ला प्रथा भनिन्छ। 17औं प्रश्न रहेको छ, रुवान्डाको राजधानी कहाँ छ र त्यहाँको मुद्रालाई के भनिन्छ? रुवान्डाको राजधानी किगाली र त्यहाँको मुद्रालाई रुवान्डन फ्र्याङ्क भनिन्छ। र अस्ति भर्खर रुवान्डाको एक गाउँमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले 200वटा गाई गिफ्ट गरेका थिए। त्यस्तै अर्को प्रश्न रहेको छ, सहस्राब्दी विकास लक्ष्य अन्तर्गत कतिवटा लक्ष्य र उपक्षेत्रहरू थिए? सहस्राब्दी विकास लक्ष्य अन्तर्गत 8वटा लक्ष्य र 16वटा उपक्षेत्रहरू रहेका थिए। 19औं प्रश्न रहेको छ, बलेवा विमानस्थल, थामखर्क विमानस्थल र फाप्लु विमानस्थल कुन कुन जिल्लामा अवस्थित छन्? बलेवा विमानस्थल बागलुङ जिल्लामा, त्यस्तै थामखर्क विमानस्थल खोटाङ र फाप्लु विमानस्थल सोलुखुम्बुमा अवस्थित छ। आजको 20औं र अन्तिम प्रश्न रहेको छ, आर्थिक वर्ष 2074-75 अनुसार साक्षरता दर सबैभन्दा कम भएको प्रदेश कुन हो? आर्थिक वर्ष 2074-75 अनुसार आर्थिक सर्वेक्षण 2074-75 अनुसार साक्षरता दर सबैभन्दा कम भएको प्रदेश प्रदेश नम्बर 2 हो। हस् त, यही प्रश्नका साथै म आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईहरुलाई मन परेमा लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्दै गर्नुहोला र साथसाथै प्लास्टिकको प्रयोगमा गरौँ कमी, वातावरण बचाउनमा लागौँ हामी। र साथसाथै नेपालको व्यापार घाटा घटाउनलाई स्वदेशी सामानको प्रयोग गरौँ। धन्यवाद।